कोठा पनि छैन, केही पनि छैन, अब रोडमा बसिरहेको छ। अहिलेसम्म सामान पनि अब यतै राखियो। बत्ती पानी गरेर तिर्थ्यो 20-22 हजार।
सबै हेरेर उता त्यो घर अगाडि पनि सरकारी जग्गा छ, यो पनि अस्ति यो यहाँको यो फोहोर पनि सबै आएर हटाएर गर्नुभएको, यो पनि आएर सूचना दिनु नै भएको होला।
बालेन अब यसपछि अर्को चुनावमा सांसद बनेको देख्न चाहनुहुन्छ?
अब मन्त्री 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 मन्त्री
मन्त्री।
उहाँहरूको चाहिँ विचार एक महिना भए सूचना आए भत्काइ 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 नै हाल्छ होइन, नभत्काए एक महिनाको भए पनि त भाडा खाइराखौँ भन्ने विचार हो।
यति बेला हामी काठमाडौँको चाबेलमा रहेका छौँ। आज काठमाडौँ महानगरपालिकाको डोजरले यो क्षेत्रमा निर्मित अवैध टहराहरू भत्काएको छ। यो अतिक्रमित संरचना भने होइन, तर व्यक्तिले नक्सा पास नगरेर बनाएका कारण डोजर आएर यहाँ अहिले भत्काएर गइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा।
मलाई केही भनेकै छैन हैन, कि 15 दिन अगाडि भन्नु पर्यो कि महिना दिन अगाडि भन्नु पर्यो हैन। यसरी भड्काउने आउँदैछ है हामी भन्ने भए त हामीले पनि यो यसो गर्नु दिनै पर्ने छैन नि, आफै भड्काउनु लाउँछ नि।
मिडियाबाट उहाँले महिनौदेखि भनिराख्नु भएको छ नि, उहाँले मिडियामा देख्नु भएन तपाईँले, महिनौदेखि अवैध संरचनाहरू भत्काइराख्नु,
मैले यो भगवान कसम छ है, यो भगवान कसम मलाई थाहै छैन ल, यो भड्काउनु भनेर मलाई थाहै छैन, भनेको पनि छैन, मलाई टाइम पनि दिएको छैन, केही भनेकै छैन।
यसमा तपाईँको चित्त बुझाइ हो, गम्भीर आपत्ति हो।
अब के चित्त बुझ्नु भने के नबुझ्नु भने मलाई के भन्ने, अब भनौँ गर्ने गरिसकेको छ, सिधाइसकेको छ।
अब जे हुनुभयो।
बला बला हो।
हजुर, अब आज अवैध टहराहरू भत्काइदिनु भयो बालेनजीले, कस्तो लाग्यो?
भगवान् त भगवान् पर्छ, तर सरकारी जग्गा बसेर काम छैन क्या। जग्गा जग्गा हडपेर खाएर मान्छेलाई यहाँको भोलि छैन, हले हडपेर खाइहाल्छ क्या। त्यसो गर्नु भएन नि त।
देश यो राम्रो गर्नुभयो, महानगरले राम्रो गर्यो, तपाईँको समर्थन छ बालेनलाई?
ए ठिकै छ, मेरो लागि त राम्रो छ। ए
जसरी उहाँले सूचना दिनु भएन भनेर आपत्ति जनाइराख्नु भएको छ, यो भाडा खानकै लागि हो कि किन भन्नुभयो होला उहाँले, के लाग्छ तपाईँलाई?
त्यो भाडा खान लागि हो, भाडा खान लागि राम्रो राम्रो राम्रो, एकदम राम्रो छ।
त्यसो भए यस्ता कामहरू निरन्तर गर्नु पर्यो बालेनले।
टेम्पो अहिले केही पच्च पुगेर भनेको छु, म ढाडे बोल्दिनँ क्या।
तपाईँले साथ दिनुहुन्छ? हजुर, बालेनलाई निरन्तर साथ दिनुहुन्छ।
ए हामी सधैँ भाइ एकनाथ
बालेन अब यसपछि अर्को चुनावमा सांसद बनेको देख्न चाहनुहुन्छ?
चुनावमा सामान अब मन्त्री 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 त्यही चाहन्छु, राम्रो हुन्छ क्या।
मन्त्री बनेको देख्न चाहनुहुन्छ?
मेरो नाम किसना राई, घर खोटाङ।
यहीँको स्थानीय हो।
स्थानीय होइन, मेरो घर खोटाङ हो।
हजुर, यसको विषयमा बताइदिनुहोस् न, आज यो बालेनले कसरी भत्काउनु भयो, यो कस्तो बने, अवैध हो कि के हो, बताइदिनुहोस् न अलिकति।
अलिकति चाहिँ सरकारी छ, अलिकति चाहिँ नम्बरी छ भन्छ, तर भत्किने चाहिँ नम्बरी भत्किया छ। घरबेटी बाउले भनेअनुसार चाहिँ नम्बरी भत्किया छ। सरकारी जग्गामा चाहिँ खै केही गरेको छैन। अनि यहाँनिर चाहिँ नम्बरी हो। मलाई बिहानसम्म बस भने बिहान अहिले आज भदौको 5 गते बिहान 7 बजीसम्म चाहिँ मलाई यहाँनिर बस भनेर भन्यो, तर सामान आधी निकाल्नु पाएँ, आधी अलिअलि निकाल्नु पाएन।
तर नक्सा पास छैन भन्ने सुनियो नि त।
नक्सा पास अब त्यो चाहिँ थाहा भएन, नक्सा पास छ बस है भनेर भन्न चाहिँ भने, अब हामीलाई कि हामी पनि भाडा तिरेर बस्ने मान्छे, अब थाहा भएन।
तपाईँ यहीँ बस्नुहुन्थ्यो?
यहीँ बस्थेँ म।
कति भाडा तिर्नुहुन्थ्यो?
भाडा अब बत्ती पानी गरेर तिर्थ्यो 20-22 हजार।
फ्ल्याट हो एउटा, पुरै तपाईँले नै लिनु भएको थियो,
एउटा सानो टहरो थियो, त्यो टहरोमै बसेँ। फ्लाइट त के भन्नु, टहरो थियो, टहरोमा बसेँ, परिवारै छ।
परिवार नै बस्नु भएको थियो। अब के गर्नुभयो त अहिले त एकाएक भत्काइदियो, अब अन्त बस्ने व्यवस्था कसरी मिलाउनु?
अहिलेसम्म अब कोठा पनि छैन, केही पनि छैन, अब रोडमा बसिरहेको छ। अहिलेसम्म सामान पनि अब यतै राखियो। भन्नु भएन नि त हामीले, खै भनेको।
हामीले नि सुनेको हो होइन, हिजो होइन अस्तिको दिन वडा अध्यक्ष सदस्य आएर यो सबै हेरेर सरकारी जग्गा भनेर।
त्यो सूचना दिइसकेको थियो वडाले,
सरकारी जग्गा चाहिँ उता पछाडि चाहिँ बाउले नै भन्नुभएको थियो, यति यहाँदेखिको ओह्रालो सरकारी जग्गा हो, यो चाहिँ डराउनु पर्छ, यो चाहिँ मेरो यो मैले घर बनाएको चाहिँ नम्बर हो, डर नडराउनुहोस् भनेर भन्नुभएको थियो उनीहरूले।
तर यो छ नि, योदेखि यहाँ उहाँ परसम्मै छ नि, उतो परको घरसम्म त्यो सबै सरकारी जग्गै ओइलेन
वडाले
उता पनि हो भनेको छ, तर।
जग्गै भन्ने हिसाबले त्यो चाहिँ हामीलाई थाहा भएन होइन, अस्ति आउनु भएको चाहिँ थाहा भयो कि हामीलाई।
सूचना दिइसकेको थियो हिजो अस्ति। तपाईँ यहीँ बस्नुहुन्छ?
मेरो घर त त्यही हो, तर हामी यहाँ सधैँ चाहिँ बस्दैनौँ, उता मजिपालमा बस्छौँ।
हजुर, अब जसरी महानगरपालिकाले अहिले अवैध टहराहरू भत्कायो, के भन्न चाहनुहुन्छ यो विषयमा?
अब सरकारी भएर त भत्काएको होला नि त्यो त होइन, यत्तिकै त अर्काको घर गएर भत्काउने कुरा पनि आउँदैन होइन।
एकछिन उहाँलाई बोल्नु।
अब यत्तिकै अर्काको आएर डङडङ अर्काको घर भत्काउन मिल्दैन नि त, मिल्छ त मिल्दैन नि त। सरकारी भएर सबै बुझेर नै भत्काउनु भएको र भत्काउन चाहिँ अस्ति वडा सदस्य अध्यक्ष आएर सबै हेरेर उता त्यो घर अगाडि पनि सरकारी जग्गा छ, यो पनि अस्ति यो यहाँको यो फोहोर पनि सबै आएर हटाएर गर्नुभएको, यो पनि आएर सूचना दिनु नै भएको होला।
यसरी बनेका संरचनाहरू चाहिँ भत्किनुपर्छ भन्ने मान्यता चाहिँ हो।
होइन, सरकारी छ नि भत्किनुपर्छ, बाटामा परेको छ सरकारी छ भने त भत्किनु परिहाल्छ नि, जसको पनि हाम्रो होस् अरूको होस् कि।
नियमसङ्गत तरिकाले बनेको छ भने डरै भएन।
हजुर भएन भएन, किन हुन्छ, हाम्रो नियममा बनाएको छ, हामीलाई डरै छैन कि।
जसले नियममा बनाएको छैन त्यो चाहिँ भत्किनु नै पर्छ।
यो चाहिँ अब व्यक्तिगत जग्गा के अरे नक्सा मात्रै पास नगरेको भन्ने कुराहरू छ नि, के
यो त अब कसरी भनौँ, हामी सुनेको कुरा त भन्न मिल्दैन होइन, तर यो अब अलि ठुलाबडाको हातमा छ भन्छन् होइन। अब उता उता पनि अहिले नै जग्गाहरू छ छन चाहिँ अब मलाई भन्दा उहाँलाई पनि अझै धेरै थाहा होला है।
त्यही त, हजुर हजुर। अब यहाँ मेरो सन्दीप आचार्य।
तपाईँको नाम बताउनु। यहीँको स्थानीय हो?
हजुर हजुर। मेरो चाहिँ उहाँ नजिक पर्छ घर, यहाँ स्थानीय हो। धेरै लामो समयदेखि बस्दै आइरहेको छु, मेरो बुवा बाजेदेखि नै यतै बस्दै आइरहेको छु। अब यहाँ चाहिँ कस्तो भने धेरै पर्ती जग्गा छ, लुकेको जग्गा छ होइन। अब यसमा वडा निकाय होइन, महानगरले आफ्नो दृष्टिकोण हेरेर बुझेर त आएको हुन्छ। र मेरो चाहिँ नियमसङ्गत हिसाबले व्यक्तिको जग्गालाई हडप्न पाइएन होइन।
नहेरिकन त हुँदैन।
र मेन कुरा कस्तो भने पर्ती जग्गा रहेछ भने त्यो चाहिँ अब बाटोमा आउनु पर्यो होइन।
तर जहाँसम्म लाग्छ हामीले सुनेअनुसार चाहिँ यो सबै यो लाइनको प्रति जग्गा नै हो भन्ने सुने हो होइन।
चाहिँ पर्ती जग्गा धेरै छ यहाँ र व्यक्तिले नाममा पनि गरेका छन् भन्ने पनि सुनिएछ होइन। अब के कस्तो हो त्यो त अब निरीक्षण गरेर बुझेर नक्सा होइन, नापी नक्सा हेरेर बुझेर मात्र गर्दा राम्रो हुन्छ।
छानबिन गरेर
के हेरेरै भत्काउनु भयो होला नि त उहाँले।
यो त अब अहिले यति बालेन सरले अब यति आफ्नो विवेक बुद्धि पुर्याउनु भएको छ, अब उहाँले त्यसै नहेरिकन हचुवाको भरमा त भत्काउनु भएको छैन होला जस्तो लाग्छ है मलाई।
हेरेरै भत्काएको होला, नहेरिकन त कहाँ
अब
अब यहाँको मात्रै कुरा होइन, यस्तै थुप्रै संरचनाहरू भत्किरहेका छन् यति बेला काठमाडौँ महानगरपालिकाभित्र।
छन् काठमाडौँभरि नै अन्यल स्थितिमा भत्किरहेछ। बन्नुलाई पनि म बालेनलाई यहीँबाट भन्न चाहन्छु कि बन्नलाई पनि भत्किँदै बन्दै गरेर भत्काउन जानु।
उहाँले भन्नुभएको छ कार्यकालको 2 वर्ष भत्काउने, 3 वर्ष चाहिँ निर्माण गर्ने भन्नु।
हजुर, अनि मेरो उहाँलाई सुझाव, उहाँको त्यो दृष्टिकोण छ भने एक वर्ष भत्काएर एक वर्ष बनाउँदै जाँदा के होला, त्यसमा अझ राम्रो होला।
ए तपाईँको सुझाव चाहिँ 1 वर्ष भत्काउने, 1 वर्ष बनाउने, फेरि भत्काउने।
एक वर्ष बनाउने, बन्दै भत्किँदै बन्दै भत्किँदै बन्दै जाँदा राम्रो भयो नि त। एकैचोटि भत्किँदाखेरि अन्यल टुरिज्म एरियाका काठमाडौँ त्यहाँ टुरिस्ट एरिया विभिन्न देशबाट आएका हुन्छन्, खालि भत्केको मात्रै देख्दाखेरि अलिकति संरचना नराम्रो देखिएला।
जनताले पनि राम्रो माने त्यो भएदेखि।
काठमाडौँ ऐतिहासिक ठाउँ होइन, भत्केर बन्दै भत्केर बन्दै जाँदाखेरि राम्रो होला कि भन्ने मेरो सुझाव।
यो जग्गा चाहिँ कस्तो, जस्तै अब उहाँले थाहा छैन भन्नुभयो।
म बालेनलाई चाहिँ नराम्रो चाहिँ भन्दिनँ, किनभने बालेनले जति पनि गराएछ बालेनले राम्रो काम गराएछ, किनभने म पनि उसकै पार्टी हो। त्यही कारणले चाहिँ म
पार्टी त छैन बालेनको अहिले, कुन पार्टीमा?
स्वतन्त्र हो,
रवि लामिछानेको पार्टीमा हुनुहुन्छ अहिले।
त्यही हो। तपाईँको उसको काम ठिक छ, किनभने अब खोला चेपेर पनि घरै बनाएको छ, उसले राम्रै काम गरायो हो। जता पनि अब टुक्चा खोला अरे कताको चाहिँ नि यस्तो यस्तो चाहिँ कपनको खोला भयो हेर्नुहोस्, साततलेको खोला भयो हेर्नुहोस्, उसले महानगरले ठिक गरेको छ, राम्रो कुरा हो।
तपाईँ रविको पार्टीमा हुनुहुन्छ तर बालेनलाई सपोर्ट गर्दै हुनुहुन्छ होइन?
हो हो, म बालेनसँगै हो।
अब के भएको देख्न चाहनुहुन्छ बालेनलाई आगामी चुनावपछि? मन्त्री प्रधानमन्त्री भन्छन् नि, अथवा मेयरमै देख्न चाहनुहुन्छ?
अब मान्छेले चाहिँ अब मैले मेरो सोचाइमा चाहिँ बालेनले यस्तै राम्रो काम गर्दै गयो भने हुन त अब उसको विपक्षमा पनि छ मान्छेहरू होइन, अब म चाहिँ उसको पक्षमा चाहिँ म उसलाई चाहिँ पछिको भविष्यमा प्रधानमन्त्रीसम्म भए हुन्थे भन्ने चाहिँ म भन्न चाहन्छु। मेरो कुरा त्यति हो।
देशको विकास हुन सक्छ उहाँ जस्तो मान्छेले यदि प्रधानमन्त्री बन्नुभयो भने होइन?
हो हो, देशको विकास बन्नु सक्छ, उसले गरिबहरूलाई पनि गरिराखेको हो। त्यो एउटा फाटफुटेलाई किन अब पसल भत्ता
तर उहाँले यो फुटपाथ
त्यो चाहिँ उसले चाहिँ एउटा काम के गरिदिनुपर्छ भने फुटपाथको मान्छेहरूलाई चाहिँ नि एउटा विशेष ठाउँमा लगेर चाहिँ उहाँले चाहिँ परिबन्ध गरिदिनु भयो भने र गरिबहरूको पनि एउटा टाला बेचेर खाने चाहिँ नि गर्नु पऱ्यो नि त। जो पनि अब एउटा मलाई चाहिँ चियाभट्टी चाहिँ ल्याएर रोडमा चियाभट्टी बेचेर बसेको छ, त्यसलाई भत्काइदिएको छ, त्यो त धनी मान्छे त होइन नि, गरिब हो, त्यो पनि एउटा केही हुन्छ कि भनेर आएको हो नि त बाहिरबाट हो कि। उसलाई चाहिँ एउटा बेहोस ठाउँमा चाहिँ लगेर परिबन्ध गरिदियो भने उसलाई चाहिँ धेरै राम्रो। म।
प्रति जग्गा बाटो मिचेर नक्सा विपरीत होइन, नियम कानुन विपरीत बनाइयो भने त भत्काउनै पर्छ, नक्सा पास हुनु पर्यो, नियमसँग त अब कहाँ बनाउने, कति मिटर बाटो छोड्ने, कति कहाँ कसरी बनाउने होइन, त्यो बुझ्नु पर्यो। अब उहाँहरूले भन्नुहुन्छ यहाँ सूचनै नदिकन, यो सूचना दिएको त धेरै टाइम भइसक्यो होइन। उहाँहरूको चाहिँ विचार एक महिना भए सूचना आयो भत्काइ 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 नै हाल्छ होइन, नभत्काए एक महिनाको भए पनि त भाडा खाइराखौँ भन्ने विचार हो। तर यो काम त सबै हामी एउटालाई मात्र होइन, सर्वसाधारणदेखि सबै जनतालाईदेखि अब सबै प्रति जग्गा मिचेर बनाएका घर टहरा नक्सा विपरीत होइन, सर्वसाधारण जनतालाई आवत जावत गर्न लगायत हरेक कामको लागि होइन, यसरी बाटामा बनाए बाटो हिँड्नेलाई सुद्धा असुविधा भएको हेर्नुहोस्। यस्तोमा चाहिँ यस्तो ल्याएर थुपारिदिँदा त यो त समस्या त सबै हो।
के के थियो यहाँ? तपाईँ नजिकैको स्थानीय हुनुहुन्छ।
यहाँ चाहिँ के थियो भने यतापट्टि विकास हुनु भनेको त सबैलाई राम्रो काम हो, राम्रो काम गर्नेको पक्ष त सबै लाग्नु पर्यो होइन। जो जति हाम्रो चाहिँ राम्रो काम गरिदिनुहुन्छ बालेन शाह जस्ता अब हरेक व्यक्तिहरू एक दुईजना निक्लिनु पनि भएछ। अर्को अझ हाम्रो 84 मिसन भन्नुहुन्छ होइन, त्यसमा त धेरै निस्किनु पनि हुन्छ होला, निस्किनु पनि पर्यो होइन। हामी जस्तो युवा पीडितलाई अब देशको अर्थतन्त्र हेर्नुहोस्, देशमा हेर्नुहोस्, यो हाम्रो महानगरपालिका यो काठमाडौँलाई चाहिँ होइन एकदम हराभरा। अब हामी यो साइड त छेउ साइड भयो, अब मेन ठाउँतिर त हेर्नुहोस् होइन, दुई साइडतिर अब बाटो त्यस्तै बाटोघाटो खोलाहरूदेखि लिएर हरेक विकास त धेरै गर्नुभएको छ नि त होइन। विकास गरेको छ, राम्रो काम गरेको छ, राम्रो काम गर्नुपर्छ। यस्तै जहाँ नचाहिँदो सरकारी जग्गामा नक्सा विपरीत बाटो मिचेर ढल खोला मिचेर बनाएको त भत्काउनै पर्यो नि। नक्सा पास छ, अर्काले किनेको छ होइन, अर्काको घर पैसा लगानी गरेको छ भने त्यस्तो चिजलाई चाहिँ भत्काइदिनु भएन नि त होइन। नचाहिँदो ठाउँमा खोलै मिच्छ, बाटै मिच्छ, पर्ती जग्गामै नै घरटहर बनाएर भाडा उठाएर खान्छ भने त त्यसलाई त भत्काउनै पर्यो नि।
हस्, धन्यवाद।